हजुर नमस्कार, Birbal the world wide YouTube च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी राजापुर नगरपालिका वडा नम्बर 1 मा रहेको छोटकी दौलतपुर गाउँमा आएका छौँ। यस गाउँमा एकजना व्यवसायी हुनुहुन्छ। उहाँले आफ्नो जमिनमा माछा पालन गर्नुभएको छ र उहाँ हुनुहुन्छ धनबहादुर चौधरी। उहाँसँग अहिले हामी छोटो मिठो कुरा गर्नेछौँ र माछा के कति छन् आदि हेर्नेछौँ र हामीहरू माछा पनि किनेर लग्नेछौँ। हजुर धनबहादुर सर नमस्कार।
नमस्कार।
हजुर सर, यो पोखरी हजुरको नि?
हजुर हजुर।
यो कति सालमा यसको सुरुवात गर्नुभएको? यो पोखरी कहिले बनाउनु भयो सर?
भर्खरै एक वर्ष भयो।
यो एक वर्ष भयो। पहिलो लटको माछा पाल्नु भएको छ कि पहिलो?
पहिलो हो।
लगभग कति क्षेत्रफल छ यो पोखरीको?
लगभग 15 धुर जति।
15 धुर जति। अनि यो पोखरीमा कुन जातको माछा पाल्नु भएको छ त?
यो कमन ग्रास, नैनी, रोहु।
ए, तीन प्रकारको माछा छन् नि?
हजुर।
कति चाहिँ भुरा हाल्नु भएको थियो यसमा?
यसमा त मैले त्यो पहिलोचोटि हाल्दाखेरि त चोरी भइगयो। दोस्रोचोटि
माछा चोरी भए कि भुरा चोरी भए?
भुरा चोरी हाल्ने बित्तिकै भुरा चोरी दुईचोटि भइगयो। अनि लास्ट चार बार पहिला थिएन, अनि पछि दुईचोटि चोरी भइसकेपछि बल्ल माछा हालेर तारबार लगाएको।
किन यसमा तारबार थिएन कि कसरी? ए, लगभग कति सय भुरा हाल्नुभएको पछिल्लो चरणमा?
पछिल्लो चरणमा 1000।
1000 सबै मिलाएर तीन प्रकारको।
हजुर।
कुन महिनामा हाल्नुभएको थियो?
चैतमा।
चैत महिनामा। भनेपछि कति महिना भयो अहिले यिनीहरूको?
चैत वैशाख 7
7 महिना। मोटामोटी एउटा माछाको तौल कति भइसकेको छ?
6 महिना भनौँ। अब कोही कोही सानसाना छन्, नत्र भने कोही 1 किलोको होला,
ए
1 किलो आधा किलो, त्योभन्दा सानो पनि होला।
हो। अहिले अब दसैँ आउन लागिसकेको छ, अनि यो माछा अब बेच्ने बेला भयो कि कस्तो छ?
दसैँदेखि बेच्ने सुविधा।
दसैँदेखि बेच्नको लागि तयारीमा हुनुहुन्छ र यो माछा किन्न चाहनेहरूलाई राजापुर नगरपालिका वडा नम्बर 1 छोटकी दौलतपुरमा कुन घर भनिदिउँ?
हजुर। धनबहादुर चौधरी।
धनबहादुर चौधरीजीको घर, घरको नाम पनि
घर भैँसरान घर।
ए भैँसोरान घर आएर माछा किन्न सक्नुहुन्छ। र प्रति केजी कति रुपियाँको दरले माछा दिनुहुन्छ?
अब बजारमा दुई 400 400।
400 रुपियाँ केजी माछा दिनुहुन्छ। जुनसुकै तीन प्रकारको माछा छन्, हरेकको मूल्य प्रति केजी 400 रुपियाँ नै हो।
हजुर हजुर।
ल, अब हामी माछा निकालेको पनि हेर्छौँ र हामी पनि माछा किन्न आएका छौँ। हस् त धनबहादुर सर, ल अगाडि अब माछाको लागि हामी अगाडि बढौँ है।
धन्यवाद। खुला हुन्छ।
आज मिति 2082 साल असोजको 10 गते घटस्थापना भइसकेको छ।
रुमाल लाउँदैन त।
हिन्दूहरूको महान पर्व दसैँ एकदमै सुरु भइसकेको छ, तर गर्मी अधिक छ। माछाका मार्ने, माछा बजाउने कार्य सुरु भएको छ। हाम्रो दुईजना सरहरू धनबहादुर चौधरी सर र टेकलाल चौधरी सरले ओहो माछा उफ्रिरहेछन्। माछा हो,
अरे कराना तो के हो जस्तो
रमाइलो। हेर्दाखेरि शेर माछा जस्तो छ। माछाहरू टन्नै छन् बाजेका, र ठुल्ठुलो माछा मात्रै। फेरि पनि भाग्यो एउटा। यो सानो सानोलाई छोडिदिनुहोस्, ठुल्ठुला छन्। अहिले ठुल्ठुला माछाहरू लाग्छ, फसेका छन्।
हुँदैन सर।
हृदय जीवन के तू मै धड़कन किनारा छू के बहे जैसे पानी सन सन।